फोन गर्छ, मिस कल, गोर्खाली दाइले कल ब्याक गर्छ कि भनेर।
मेरो गाडी चाहिँ यहाँ हुँदैछ, कुन चाहिँले आएर मेरो गाडीलाई हानिदिएको त्यो मलाई थाहा छैन, जे होस् हानिदियो होइन।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. छ आजको ब्लगमा तपाईँलाई स्वागत छ। जस्ट आज चाहिँ म बिहान उठेदेखिको चाहिँ एउटा तपाईँहरूलाई अहिले एकछिनमा भन्छु होइन, बिहान उठेदेखिको चाहिँ जस्ट साथी र म चाहिँ सँगै आज हामी बसेको होइन। अनि चाहिँ एउटा इन्सिडेन्ट चाहिँ के भइदियो भने मेरो गाडीलाई चाहिँ हुन्छ नि राखिरहेको गाडी हुन्छ नि पार्किङ साइडमा चाहिँ एउटा रोडदेखि साइडमा चाहिँ एउटा हुन्छ नि राखिरहेको गाडीमा चाहिँ कुन चाहिँले चाहिँ आएर हाम्रो गाडीलाई चाहिँ ठक्कर हानेर चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ उतातिर चाहिँ हल्का सिसा निकाल्दैछ अनि पुरा उतातिरको त्यो बम्परै कुच्याइदिएर चाहिँ कसले हानेर कुन चाहिँले भागिदियो होइन, त्यो चाहिँ मलाई थाहा छैन होइन, जस हानिदियो नोक्सान गरिदियो। फाइनली अहिले चाहिँ म ग्यारेजमा आइसकेँ। अनि ब्रदर ओ हेलो हेलो, यो हाम्रो गाडी बन्छ?
बन्छ।
किन नभन्नु भन्नु न, फेरि भन्नु त, बन्छ किन नभन्नु भन्नु त।
बन्छ, किन नभन्ने।
उहाँ चाहिँ हाम्रै घर छेउछाउतिर बिहारको रहेछ मान्छे होइन। जस यसको चाहिँ के भयो भने एउटा यो चाहिँ गएछ, कुन चाहिँले ठोक्दै ठोक्दै थाहै छैन, यो लाइनबाट ल्याएर हानिदिएको रहेछ होइन। यस्तो गरेर कटाउँदाखेरि यो पनि प्लाच चाहिँ बनाइदिएको रहेछ। यो चाहिँ कसरी मुड्कीले हान्यो क्या मान्छे?
होइन, यो यतापट्टिबाट ठोक्यो क्या, यतापट्टिबाट ठोक्यो, यो यस्तो चाहिँ यो खोल्दाखेरि मात्रै झऱ्यो क्या।
ए यताबाट चाहिँ हान्यो हो, यताबाट चाहिँ ठोक्दै ठोक्दै लिएर गएको हो। ए त्यसैले त गाँड मार्दैछ यो ढोकालाई पनि यत्रो यहाँ अब यति पुरा ग्याप भइरहेछ। यो सब बन्छ होइन, ढुक्क कति घन्टामा बन्छ?
भनेर होइन, भोलि निस्किन्छ। भोलि 11-12 बजीतिर निस्किन्छ।
नयाँ बनेर निस्किन्छ?
निस्किन्छ।
ल नयाँ बनेर निस्किन्छ अरे, त्यस्तो चिन्ताको विषय केही पनि छैन। अब यो गाडीलाई चाहिँ ग्यारेजभित्र हाल्नुपर्ने हुन्छ होइन। जस्तै यस्तो छ यहाँ सबै त्यो गाडीको मर्मत गर्ने ठाउँ नै रहेछ यो, एकदम स्पेसल ठाउँ। अब यसलाई नै मैले चाहिँ कहाँ लगेको, सोरुममा लगेको भए चाहिँ 40-45 हजार चाहिँ गाँड मारिदिन्थ्यो होइन। तर त्यो गाँड मार्नुबाट कसरी बच्न सकिन्छ भने चाहिँ हाम्रो नर्मल स्टल्सतिर लग्यो भने चाहिँ राम्रो हुन्छ होइन। यो भित्र पसेछ, यो भित्र पस्यो थोरै अझै पछाडि। तिमी पनि यहाँको मेकानिक मान्छे हो, तिम्रो घर कहाँ हो?
इन्डिया।
बिहार। बिहारी हो तिमी? ल यो भाइ पनि बिहारी रहेछ, त्यो भाइ पनि सब यतातिर ग्यारेजवाला भनेको सब प्रायः उतातिर इन्डियाको बिहारहरूको मान्छेहरू आउँछ नि त। ल यहाँ आउँछ, हावा सावा सब भरिदिन्छ, धुई पखाली गरेर चमकदार बनाएर निकाल्छ भोलि निकाल्दाखेरि। यो मेरो गाडीमा खटखटहरू गर्ने गरिरहेको छ अलिअलि, त्यो पनि बनाइन्छ, सबै कुरा बनाइन्छ, सबै कुरा टोटल। बोल्न सक्दैन, सुन्न सक्दैन, पछाडिबाट बोल्नु पऱ्यो। नेपाली सुन्दैन?
यो पनि कार छोरा आएको थियो।
सुन्नु त सुन्छ, नेपाली बुझ्छ? यो गाडीको खटखट गर्नेदेखि लिएर छटपट खटखट सब बनाइन्छ। ल यो भाइ चाहिँ के गर्न आँटेछ, तिमी यहाँ नटिप्न बसेको होइन, नटहरू हराउँछ भनेर। हेड मेकानिक हो क्या हो? हेड मेकानिक तर खतरा मेकानिक होइन, तपाईँ चाहिँ गाडीवाला मान्छे हो क्या हो?
म गाडी बनाउन।
ए ठिक छ ठिक छ।
यो पनि पछि थियो नि।
ए यहाँ सबैभन्दा खतरा मेकानिक हो क्या उहाँ दाइ चाहिँ?
कान सुन्दैन।
बोल्नु त कान सुन्दो रहेछ नि, कान सुन्छ, बोल्न नसक्ने रहेछ क्या। ठिक छ ठिक छ, ल हामी यतातिर जाउँ न त, हामी चिया खान जाउँ। सो गोर्खाली दाइ पनि आउने भन्नुभएको छ, अनि दाइलाई जस्ट वेट गर्दैछु म, दाइ आइसक्नु भयो। Stop stop,
यसमा गाली गरौँ कि के गरौँ भन्ने। फोन पनि मिस कल गर्छ गाइस, यत्रो कमाउँछ, फोन गर्छ मिस कल, गोर्खाली दाइले कल ब्याक गर्छ कि भनेर।
मलाई किन गाली गर्ने? मैले
तपाईँहरूलाई त कति कमाउने फुर्ती लगाउँछ होला, फिलिपिन जान्छ कति खर्च गर्छ, ल दाइलाई चक्लेट ल्याइदिन्छ न के मिस कल गर्छ भने गाई।
ए अनि भाउजू पनि अस्ट्रेलियामा हुनुहुन्छ त?
अनि के भयो त नि, मैले ल्याएर त खुवाइदिएँ नि त सबलाई चक्लेट बाँड्थेँ कि बाँडेन? बाँड्नु।
ए दाइ मैले त सुँघ्न पनि पाइनँ तपाईँको चक्लेट, मैले त सुँघ्न पनि पाइनँ दाइको चक्लेट।
ल नेक्स्ट टाइम म उहाँ मेरो तपाईँलाई खतरा खतरा चक्लेट उयो गरिदिन्छु। तर किन चेताइदिएको कि मलाई आज भन्दा
मैले चेताएको होइन कि मेरो फोन स्विच अफ थियो होइन, त्यसैले चाहिँ दाइले अलिकति बेसी आरोप लाउन थाल्नु भएको।
हो।
ठिक छ, आराम हुन्छ।
खुसी लाग्यो।
मेरो गाडी चाहिँ यहाँ हुँदैछ, कुन चाहिँले आएर मेरो गाडीलाई हानिदिएको त्यो मलाई थाहा छैन, जे होस् हानिदियो होइन। जे होस् नराम्रो लागिरहेछ, को हो नि त्यहाँ हरियो निलो गाडी निलो कलरकोले हानेछ, किनकि यहाँ निलो कलरको छ नि त, निलो कलरको गाडीले चाहिँ आएर राखिरहेको ठाउँमा ठोक्दै गएछ। यहाँ ठोकठाक गरेर बनाउनु त बनाइसक्यो होइन, त्यस कुन चाहिँले हानिदियो त्यो मलाई थाहा छैन। हानेर टाप हान्दैछ होइन, टाप नहानेको त्यो मान्छे टाप हान्नु पनि पर्ने थियो, किनकि त्यो मान्छे टाप नहानेको भए त्यो मान्छेलाई हामीले घाँटीमा समातेर चाहिँ हामीले चाहिँ त्यो मान्छेलाई के गर्नु हुन्छ थाहा छ, यो गाडी बनाउन लाउनु पर्थ्यो होइन त, होइन बनाउन लाउनु पर्थ्यो नि। तर त्यो मान्छे भागेर के गर्यो, त्यो मान्छेले भागेर एकदम राम्रो काम गर्यो, त्यो मान्छे आफू बाँच्यो नि त। फेरि त्यतातिर सिसी क्यामेरा पनि रहेनछ, त्यो भयो।
हुन्छ, त्यो मान्छेको लागि फाइदा हो, ठिकै छ। हामीले अब यतिलाई त हामी आफै बनाउँछौँ नि त। अब यस्तो पुलिस केस अब त्यो मान्छेलाई खोज्ने सोच्ने काम कारबाहीहरूमा त्यो धेरै दिमाग लाउँदैनौँ हामी होइन। जस्तो अब हामी निस्किन्छौँ, कता हुनुहुन्छ गोर्खाली दाइ? ल दाइ दियोस्, तपाईँ एउटा कुरा भन्नुहुन्छ कि अरे हामी यो गाडी हानिदिएर त्यो मान्छे भागेर बाँचेको हो नि, नभागेको भए
अँ बाँचेको गानगुली भइहाल्थ्यो नि मलाई।
अब हामीले बनाउनु लाउने नलाउने त कुरा होइन, किनकि आफूले गाडी किनिसके पछाडि नलाउनु पनि सकिन्थ्यो हामीले त्यो मान्छेलाई, ठोक्ने मान्छेलाई होइन। गाली गरेर तपाईँले के ठोकेको हँ, तपाईँले यसरी ठोक्ने राम्रोसँग गाडी चलाउनु लाइसेन्स छैन हँ तपाईँको भनेर यसो गाली गरिन्थ्यो होला, भनिन्थ्यो होला।
त्यही
अनि त्यो मान्छेले अब
के त दशा पनि टर्या हो कि तेरो दशा टर्या पनि हुनसक्छ।
अनि त्यो मान्छेले ठुल्ठुलो कुरा गरेको भए, त्यो मान्छेले ठुल्ठुलो कुरा गरेको भए बनाउनु लाउने ठिकै छ, राम्रोसँग भाइ मैले तिमीलाई जानी जानी हानेको होइन, यसो गरेर ठोकिएको ठाउँमा त मलाई भइहाल्छ नि भन्यो भए त हुन्छ दाइ भनेर हामी पनि राम्रोसँग कुरा गर्थ्यौँ। तर त्यो मान्छेले हाने त के गर्छस्, तँलाई पनि हानिदिन्छु, तेरो पनि यस्तै मुख बनाइदिन्छु भन्यो भने त हामीले पनि एक्सन लिनुपर्ने हुन्थ्यो होइन। फेरि हामी एक्सन भनेको चाहिँ हामीले के हुन्छ भने हामीले त्योसँग मुक्काबाजी गर्ने हाम्रो एक्सन कुनै पनि होइन। हामीले कस्तो एक्सन लिनुपर्ने हुन्थ्यो, हामीले चाहिँ पैसा हामीले पुलिस रिपोर्ट गर्ने चाहिँ एक्सन हुन्थ्यो हाम्रो होइन। त्यो हुन्थ्यो पुलिस रिपोर्ट गर्ने, हामी त्यो मान्छेसँग पैसा पनि माग्दैन, गाडी नम्बर टिप्थ्यौँ, एक दुईवटा फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर चाहिँ हामीले चाहिँ पुलिसलाई दिएर यो मान्छेले हामीलाई त हान्यो अनि उ गर्यो अनि मलाई पनि थर्कायो, मलाई पनि हान्न खोज्यो भन्ने, हान्यो भने त मलाई पनि हानेर मेरो मुख आँखा कालो बनाइदियो भनेर भन्नुपर्ने हुन्थ्यो होइन। त्यही हो, त्यस्तो ठुलो कुरा छैन, जे होस् हानिदियो ठिकै छ। अब गोर्खाली दाइ जाने हो, दाइको पछाडि बस्छु म।
जाने हो।
गोर्खाली दाइको बाइकमा यसो आनन्द साथ चढौँ होइन। ल अब यहाँबाट चाहिँ हामीले निस्किनु पर्ने हुन्छ है। ओ हाम्रो गाडी राम्रोसँग गर्ने, निस्किन्छ है त, ल ल है त, पछि भेटौँ है त, ल
मिस कल चाहिँ नहाने, फोनै गर।
फोनै गर्छु म।
नो हानेको कन्जुस लोभी त भाग।
सो म चाहिँ निस्केँ, मिस कल अरे, कल उठाउँदैन अनि आफै कल उठाउँदैन। ल दाइ निस्किन्छ त, ल ब्रो है, ल हुन्छ म कन्ट्याक्ट हान्छु, टेन्सन। ल बाई बाई बाई। अहिले चाहिँ हाम्रो गाडीहरू त्यहाँ छोडिदिएर पनि हामीले दाईहरूलाई चाहिँ, गोर्खाली दाईहरूलाई चाहिँ उतातिर घर पठाइदिएर चाहिँ हामी चाहिँ एकछिन रेस्टुरेन्टमा गएर लाइक यताउति खाजा नास्ता दाईहरूलाई भेटियो। दाई पनि आइसक्नु भयो, दाई र म चाहिँ एउटै रुट पऱ्यौँ जानको लागि। अनि किनकि म अहिले सुशान्त नेपाली, मिस्टर नेपाली बाइकमा जानु लाग्यो हो। अनि भरेतिर हामी सायद भेटिन्छ होला दाई, बेलुकातिर निस्क्यो भने भेटिन्छ होला होइन।
बेलुका हामी भेटौँ, नाइट आउट हुन्छ होला आज हामी।
सो फाइनली अहिले मिस्टर नेपाली बाइकमा आइपुग्यो। हेलो गर्लफ्रेन्ड भ्लगर, के छ, आराम छ?
ठिक छ यार, के छ ल र यहाँ जहाँसुकै काठमाडौँमा मान्छे एसी खोलेर बसेका छन्, म ब्ल्याङ्केट ओढेर बसेको छु।
त्यो पनि यहाँ फ्यान लगाएर ए ल ठिक छ ठिक छ, धेरै पछाडि भेटियो, धेरै खुसी लाग्यो।
फ्यान लाएर अनि ब्ल्याङ्केट ओढेर। खुसी लाग्यो यार तिमी आयो भेट्न।
अनि के छ, अनि गर्लफ्रेन्डहरूको साथीहरू पनि डुलाउँथ्यो त?
अब यस्तै हो, गर्लफ्रेन्ड मात्रै कति डुलाउनु, कहिलेकाहीँ साथीलाई पनि डुलाएर हामीले आफूलाई आफ्नो इन्टरटेनमेन्टको लागि गर्लफ्रेन्डको साथी, साथीको साथी, साथीको पनि साथी, सब घुमाउनु पर्ने हुन्छ।
सबैतिर भ्याइदिने होइन, चारैतिर हुन्छ नि, साथीको साथीलाई पनि कन्ट्याक्ट हान्ने होइन, त्यही त हो नि होइन। गर्लफ्रेन्ड पिसा फेर्नु गएको बेला मोज मस्ती हान्ने होइन,
अँ गुड हो, सही कुरा गरेँ यार, त्यो त मैले सोचेको थिइनँ। अर्कोचोटि ट्राई गर्छु त्यो चाहिँ।
गर्लफ्रेन्डसँग ब्रेकअप भइसकेपछि साथीतिर लाग्ने पनि होला।
होइन त्यस्तो त गर्दिनँ, मैले जिस्केको हो। गर्लफ्रेन्डको साथीसँग मोज मस्ती गर्ने भनेको चाहिँ कस्तो भने गर्लफ्रेन्डसँग जाने अनि गर्लफ्रेन्डको साथीसँग पनि गेमहरू चाहिँ खेल्ने, फिलिङ्सहरूसँग चाहिँ नखेल्ने क्या। गेमहरू त खेल्न पाइयो नि त, फिलिङ्ससँग पो नखेल्ने त, गेम त खेल्न पाइहाल्यो नि।
पाइयो पाइयो, गेम खेल्नु मजाले, पाइयो मजाले गेम यस्तो गेम खेल्छ ओए, प्लेयर हो नि त ऊ त, धेरैजनासँग गेम खेलिसकेको छ, ऊ त एकदम माहिर हो नि त, जे होस् होइन ठिक छ, गेम सेम खेल्नुपर्छ।
त्यस्तो के होइन, म सोझो छु होइन। पहिला एक जमानामा चाहिँ म एकदम प्लेबोय थिएँ स्कुलमा हुँदाखेरि क्या, 9, 10मा हुँदाखेरि चाहिँ आफ्नो स्कुलको दुईटी अनि साइडमा अर्को स्कुल सँगै टाँसेको अर्को स्कुलको पनि दुईटी पट्याएर अनि चारवटीको ग्याङ फाइट हनाउँथेँ क्या म। जसले जित्यो त्यो मेरो गर्लफ्रेन्ड। तर त्यस्तो अहिले त्यो गइसक्यो त्यो जमाना।
अनि तिनीहरूसँग पनि चारवटीसँग गेम खेल्यौ।
अँ चारवटीसँग त अनि त्यतिखेर त हामी भाँडाकुटीहरू खेल्थ्यौँ कि।
ल ठिक छ, यो कुरालाई छोडिदिउँ, शब्दको गोरेटोलाई अन्त्यतिर मोड्यौँ, किनकि अब यो यहाँभन्दा धेरै बोल्यो भने चाहिँ यिनीहरू बोकाहरू भन्छ हामीलाई होइन, त्यो चाहिँ म ट्याग लिन चाहन्न होइन। सो अब मलाई एकदम गलाएको छु, मलाई सुत्नु मन लागिरहेछ, मेरो गाडी ठोकेको कहानीहरू उसलाई सुनाउनु पर्ने छ होइन, कुन चाहिँले आएर ठोक्दै मलाई थाहा छैन। त्यो अनि आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो त्यो मलाई प्रतिक्रिया दिनु होला, अनि मैले डेली भ्लग गर्नुपर्छ कि पर्दैन त्यो पनि मलाई भनिदिनु होला होइन। सो अनि तपाईँहरूलाई चाहिँ अब एउटा सानो सरप्राइज पनि छ, यो चाहिँ अब म छिटै नै गर्छु होइन। अनि एउटा सरप्राइज छ, म त्यो तपाईँहरूलाई 2-4 दिनमा एकदम एकदम बवाल सरप्राइज छ होइन, त्यो पनि म तपाईँहरूलाई छिटै भन्छु। अनि छिटो छिटै अर्को भिडियोमा चाहिँ आउँछ होला। सो अनि आजको भ्लगलाई यतातिर व्यवस्था गरिदिन्छु। Thanks for watching, next भ्लगमा वेट गर्नु होला। Bye bye guys.